अब बाँकी समाचार। नेपालको संविधानले 4 वर्षदेखि 13 वर्षसम्मका बालबालिकालाई अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था गरेको छ र यसको जिम्मा स्थानीय तहलाई छ। तर रोल्पामा स्थानीय तहहरू आफ्नो क्षेत्रमा के कति बालबालिका विद्यालय बाहिर छन् भन्ने बारेमा बेखबर जस्तै रहेको छ। एक रिपोर्ट।
रोल्पाका स्थानीय तहसँग आफ्ना क्षेत्रमा के कति बालबालिका विद्यालयभन्दा बाहिर छन् भन्ने विवरण नभएको पाइएको छ। नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा समेत भर्खरै सकिएको वार्षिक परीक्षामा कति विद्यार्थी अनुपस्थित भएर अब ती बालबालिकालाई कसरी विद्यालयको पहुँचमा ल्याउने भन्ने बारेमा यहाँका स्थानीय तहले कुनै ठोस योजना बनाउन सकेका छैनन्। रोल्पा नगरपालिकाका प्रमुख पूर्ण केसी।
हामीले ठ्याक्कै चाहिँ त्यस्तो विवरणहरू सङ्कलन गरिभएका छैनौँ। स्कुलहरूमा छ, किनभने प्रत्येक स्कुलहरूमा भर्ना भएको अनि अर्को परीक्षा भर्ना भएपछिको परीक्षामा कति परीक्षामा सहभागी भएको, कति नभएको र अन्तिममा कति भएको कति नभएको भन्ने चाहिँ छ।
गत शैक्षिक सत्रमा विद्यालय भर्ना नभएर इट्टा भट्टा वा अन्य श्रममा रहेका बालबालिकाहरूको तथ्याङ्क स्थानीय सरकारसँग नभए पनि जिल्लाका 2500 भन्दा बढी बालबालिका विद्यालय बाहिर रहेको सेभ the चिल्ड्रेनको तथ्याङ्कले देखाएको छ। उक्त संख्याभन्दा विद्यालय भर्ना भएर बिचैमा पढाइ छोड्नेको संख्या झन दोब्बर रहेको जानकारहरूको भनाइ छ।
भर्ना हुनु ठुलो कुरा होइन। भर्ना भइसके पछाडि, नाम लेखाइसके पछाडि पनि विद्यार्थीहरू अन्तिम परीक्षामा सामेल हुने विद्यार्थीहरूको संख्या चाहिँ निकै धेरै छ। जस्तै एउटै विद्यालयमा गएर हामी हेर्दाखेरि, स्याम्पल रूपमा हेर्दाखेरि पनि कुनै विद्यालयमा 10 जना, कुनै विद्यालयमा 15 जनाको एभरेजमा छ भनेदेखि झन्डै हाम्रो 400 जिल्लामा भएको विद्यालयहरूको हिसाब गर्दाखेरि झन्डै 4000 जना विद्यार्थीहरू अन्तिम परीक्षामा सामेल नभएको जस्तो देखिन्छ।
विद्यालयमा भर्ना नै नहुने वा बिचैमा पढाइ छाट्ने बालबालिकाहरूमा धेरैजसो अपाङ्गता भएका, गरिबीका कारण इट्टा भट्टा, यातायात, होटेलमा श्रम गरिरहेका र अभिभावकविहीन भएका छन्। जुनसुकै कारण भए पनि विद्यालयभन्दा बाहिर रहेका ती बालबालिकाहरूलाई विद्यालयको पहुँचमा ल्याई उनीहरूको पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्न आवश्यक छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।